राष्ट्र पुनर्स्थापना मञ्चको अफिस कार्यालय हो दिल्ली स्थित। र पुरा तपाईँको 206 कन्ट्री छ विश्वमा, त्यहाँ हामीले यहाँबाट कार्यक्रम गरिरहेको छौँ। अरू प्रोग्राम, कसरी देशमा हिन्दू राष्ट्र स्थापना गर्ने, कसरी देशको विकासलाई अगाडि लैजाने, कसरी देशमा अर्थ ल्याउने, कसरी देशमा युवालाई प्रचलित गर्ने, कसरी देशमा उद्योग जगत स्थापित गर्ने, कसरी धर्मस्थलहरूलाई पर्यटकको रूपमा बदलेर त्यहाँ रोजगारको अवसर पैदा गर्ने, कसरी देश विदेशबाट आफ्नो सुरक्षा र सिमाना बचाउने, कसरी हाम्रो देशको राष्ट्रियतालाई जोगाउने र कसरी हामीले हर्टिकल्चर, एग्रिकल्चर र तपाईँको कृषि भनेको एउटा प्रधान देश हो, कसरी कृषिमा हामीले अगाडि लगानी गरेर देशलाई अर्थ ल्याउने, कसरी डायरी डेभलपमेन्टलाई गरेर, किन हाम्रो अर्थ भनेको के हो भन्नुहुन्छ भने अर्थ भनेको हाम्रो कृषि हो। सानो सानो उद्योग व्यापारीहरूले गाउँ गाउँमा दुध बेच्छन्, खेती लगाउँछन्, त्यो सब्जी लगाउँछन्, तरकारी लगाउँछन्, तरकारी लगाएर बेच्छन्, त्यही नै हाम्रो उब्जाएर देशको अर्थ आउँछ र जनताको जीवन भूमिका हुन्छ। त्यो त्यसलाई कसरी अगाडि लैजाने त्यस सम्बन्धीमा यहाँ हामीले धेरै रिसर्चहरू, हाम्रो रिसर्च टिमले रिसर्च गरिरहेका छन्। हिन्दू राष्ट्रप्रति स्थापना गर्नेहरू टिमले हिन्दू राष्ट्रको टिमको काम गरिरहेका, त्यसको लागि हिन्दू बाबाले काम गरिरहेका छन्। देश विदेशमा रहेका नेपालीहरूसँग कोअर्डिनेट गर्ने कोअर्डिनेट टिम गरिरहेको छ। र कोर कमिटीले कसरी हामीले अगाडि गरेका कामहरूको निर्णय र लेखाजोखा गरिरहेको छ र त्यसमा हामीहरूले के गर्दैछौँ भन्ने कुरा हाम्रो यहाँबाट हामीले एनालाइसिस र वास्तविकता हेर्छौँ र भ्रमण गर्छौँ र कार्यरत गर्छौँ र साधु सन्तहरूलाई कोअर्डिनेटको रूपमा टाइअप गर्छौँ र यही हाम्रो हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चको यो हो।
हामीलाई पनि एकदमै खुसी लाग्यो। बाहिर धेरै सुनेका थियौँ हामी नेपालमा बस्दाखेरि, नेपालमा छँदाखेरि विश्व हिन्दू यो राष्ट्र जुन तपाईँले अहिले दर्ता भएको पनि छ र सँगसँगै हामी धेरै कुरा सुनिरहँदाखेरि एकपटक हामी पनि जाउँ त उहाँलाई भेट्न पाए हुन्थ्यो, उहाँसँग केही कुराहरू गर्न पाए हुन्थ्यो। अझ हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि प्रवासमा बसेर पनि यसरी आवाज उठाइराख्नु भएको छ, दिनरात लागिराख्नु भएको छ। एकचोटि कसरी बस्नु भएको छ त उहाँको अफिसमा पनि यसो हेर्न पाए हुन्थ्यो, उहाँको त्यो पवित्र स्थलमा पुग्न पाए हुन्थ्यो भन्ने लागेर हामी हजुर समक्ष आएका छौँ।
होस् न, तपाईँहरू आउनुभयो, धेरै धेरै खुसीको कुरा र राम्रो कुरा। यसरी नै हामी के त हाम्रो अध्यक्षको, म अन्तर्राष्ट्रिय अध्यक्षको हैसियतले यो भन्न चाहन्छु, यसरी नै तपाईँहरू जोडिराख्नुहोस्, तपाईँहरूले अगाडिसम्म जनतालाई सन्देश पुऱ्याउनुहोस् र हाम्रो संस्कृति के हो, हाम्रो कला के हो, आज हाम्रो आस्था के हो भनेर अरू देवी देवताको आस्थाको केन्द्र भनेको नेपाली हो, जहाँबाट नेपालमा देवी देवताको भगवान्को जन्म भएको थियो। सीता माताको जन्म त्यही थियो। आज कसैले भन्छन् भारत, भारत त हाम्रो ज्वाइँ हो, हामी ससुर हो, किन हामीले छोरी दिएको हो। त्यसरी हामीले बुझ्छौँ, हाम्रो संस्थाले त्यसरी बुझ्छ। यो अरू हिसाबले हामी बुझ्दैनौँ, भारत बडा भाइ छोटा भाइ हिसाबले हामी बुझ्दैनौँ।
हजुर,
हामी बुझ्छौँ भारत हाम्रो ज्वाइँ हो, छोरी दिएको, त्यही भएर उनीहरूसँग ज्वाइँ छोरी ज्वाइँ ससुराको सम्बन्ध हुनुपर्छ भन्ने हाम्रो हिन्दू राष्ट्रको यो एउटा अपेक्षा हो र एउटा विचारधारा हो।
सम्बन्ध हुनुपर्छ। हजुर
यो हाम्रो नेपाल हिन्दू राष्ट्र यो ब्यानर भयो, यो हाम्रो अफिसको ठेगाना भयो, पटपटगञ्ज, मयूर विहार, फेज 1, दिल्ली।
हजुर हस् हस् हजुर
यो हाम्रो यो नम्बर यो छ, यो हाम्रो बलबहादुरजीको नम्बर हो सचिवको, यो मेरो नम्बर हो। अनि यो तपाईँको यो स्किल इन्डिया, म general secretary All India Federation of Volunteer अर्गनाइजेसनको म जेनरल सेक्रेटरी हो। यो स्किल इन्डिया भनेको आज मोदी माननीय प्रधानमन्त्रीजीले जो गरिरहनु भएको छ त्यो मेरो विचारधारा हो र म क्रिएटर हो त्यसको, यसको अगाडि कसैले क्रिएसन गरेको थिएन।
एकदमै
र त्यो यो उहाँहरूसँग सबै मेसेज दिएर, यो मोदीजीको मेसेज यहीँ छ, यो मोदीजीको मेसेज हो, उहाँले 2000 मलाई मेसेज दिएर आफूले लेखेर मेरो नामबाट यो दिनुभयो।
हजुर
यो एलके एडवानीजीले दिनुभयो, यो प्रणब मुखर्जीले दिनुभयो जो राष्ट्रपति बन्नुभयो।
हजुर
अरू यो एनडी दत्त उत्तराखण्डको मुख्यमन्त्री हुनुहुन्छ, उहाँले एउटा मेसेज दिनुभयो। यो आसामको मुख्यमन्त्री तरुण गोगोईले दिनुभयो। यो केरलाको मुख्यमन्त्री शीला दीक्षित दिल्लीको मुख्यमन्त्री हुनुहुन्थ्यो। यो तपाईँको नागाल्यान्डको मुख्यमन्त्रीको, यो मुलायम सिंह यादव जब उत्तर प्रदेशमा मुख्यमन्त्री हुनुहुन्थ्यो त्यति बेलाको यो उहाँको सन्देश हो कि हिन्दू राष्ट्र पुनः यो उसले All India Federation of Volunteer Organisation engineer Bishnu Prasad बरालज्यूले यहाँ राष्ट्रिय महासचिवको हैसियतमा उहाँले यति काम गर्नुभएको छ, हामीले उहाँलाई समर्थन गर्छौँ र हाम्रो समर्थन हजुरसँग छ भन्ने कुरा उहाँहरूको यो जानकारी उपलब्ध गराइन्छ।
हजुर। यता थुप्रै फोटोहरू पनि राख्नु भएको छ, यो फोटोहरूको बारेमा पनि केही जानकारीहरू?
त्यसै गरी यो फोटो भने हिन्दू राष्ट्र ल्याऊ नेपाल बचाऊ। जबसम्म हामी हिन्दू राष्ट्र ल्याउँदैनौँ तब तक नेपाल बच्दैन।
बस्दैन।
किन बच्दैन भन्नुहुन्छ भने त्यो भ्रष्ट हुन्छ, त्यो सकिन्छ। त्यही भएर हिन्दू राष्ट्र नभएसम्म नेपाल बन्दैन, किनभने देवी देवताहरू जन्मेको ठाउँ हो भनेर त्यो एउटा यो ब्यानर हो।
हजुर
अनि यो तपाईँको मुख्यमन्त्री मेघालयको डिडी लापाङ, यो म हो, यो मेरो अफिसमा यहीँ यो कालिदास बाबा, उहाँ पनि हिन्दू राष्ट्रको वकालतमा हिँडिराख्नुहुन्छ उहाँको।
हजुर हजुर
यो बोर्डर मिनिस्टर, यो इन्डस्ट्री मिनिस्टर मेघालयका, यो दुईजना मेरो अफिसमा। यो स्वामी नारायण स्वामी, यो मुख्यमन्त्री अरुणाचल प्रदेश नवम तुकी, यो म जनरल म्यानेजर सिभिल, अनि यो चिफ इन्जिनियर गभर्मेन्ट। यो हामीहरू यो प्रोजेक्टमा यो रेड लाइटहरू उहाँहरूको गाडीहरू हो, सिक्युरिटीहरू हुनुहुन्छ उहाँहरू।
हजुर।
यो हामीहरू यो भेट्यौँ। यो तपाईँको ग्रुप अफ मिनिस्टर्स, अरुणाचलको मिनिस्टरहरू बसेर हामीहरू यो म यहीँ छु, हामी डिस्कसन गरेछौँ कसरी हामीले प्लानिङ गर्दैछौँ कसरी अगाडि जाने। यो सर्टिफिकेट फाइनेन्स मिनिस्टर उत्तराखण्ड, अनि यो गोपाल सिंह उत्तराखण्ड, अनि यो म विष्णु प्रसाद, यो रविशङ्कर प्रसाद भारत सरकार पनि म, अनि यो त हाम्रो कलाकारै भाइ बद्री भाइ हुनुहुन्छ
हजुर।
बत्ती पङ्गेनी
यो तपाईँको यो गभर्नर, यो राज्यपाल मिजोराम, यो नेगी, यो म।
यसमा तपाईँको जम्मै यो बोर्डमा चाहिँ जति पनि हुनुहुन्छ भारतका गण्यमान्य राजनीतिज्ञहरूसँग तपाईँको भेटघाट
राजनीतिक
राजनीतिज्ञ अरू जति पनि मेरो अनुभवहरू छ, जति मैले काम गरेँ यसमै छ।
अनुभवहरू सबै यसमा छ।
यता चाहिँ
यतातिर पनि देखिरहेको छौँ हामी थुप्रै तपाईँको फोटोहरू राखिरहेको छ, फोटोहरू पनि।
यो शङ्कर जति पनि शङ्कराचार्य, यो स्वरूपानन्द सरस्वती प्रमुख शङ्कराचार्य हुनुहुन्छ भारतको।
हजुर हजुर
यो शङ्कराचार्य काशी सुमना काशी हेर्नुहुन्छ, तपाईँहरूले भेट्नुहुन्न होला।
हजुर
यो म सँगै छौँ। त्यहाँबाट यो तपाईँको लामा, दलाई लामाहरू, यो जति जति पनि बुद्धिस्ट पनि हाम्रो एउटा हिन्दूको पार्ट हो, त उहाँहरूको पनि समर्थन रहेको छ।
एकदमै हजुर
यो कमला नयनाचार्य हाम्रो नेपालमै हुनुहुन्छ।
हजुर
यो जति पनि शङ्कर, यो रसियन बाबा हुनुहुन्छ, यो सबै हाम्रो यो पनि एउटा।
हजुर। यता पनि हामी देख्दैछौँ।
अरू म एउटा हिन्दू गगन अवार्ड, मैले एउटा हिन्दूमा राम्रो काम गरेको हुनाले एउटा गगन अवार्ड पनि मैले कर्नाटकबाट पाएको छु, यो पनि मेरो।
ओ हजुर, ल बधाई छ त्यसको लागि हजुरलाई।
बधाई छ, धन्यवाद छ हजुरलाई।
धन्यवाद, धन्यवाद। अनि यो तपाईँको हाम्रो ज्ञानेन्द्र सरकारसँग हो।
अब यता पनि हामी अलिकति हेर्न खोज्छौँ। सरकार। हजुर।
यो तपाईँको उपराष्ट्रपति, यो केपी ओली हाम्रो माननीय प्रधानमन्त्रीजी, अनि यो म बसेर छलफल, यो उसमा यो वामदेवज्यू हामीहरू बसेर छलफल गर्दैछौँ।
प्रधानमन्त्री। हजुर हजुर हजुर।
यो तपाईँको कार्यवाहक राजदूत कृष्णप्रसाद ढकाल, यो म यो भूकम्प हुँदाखेरि 5 लाख रुपियाँ मैले अनुदान दिएको दिकुमार राजदूतलाई, दिकुमार राजदूत, यो भारत सरकार गृहमन्त्री, यो परराष्ट्र मन्त्री, यो रामचन्द्र पौडेल वामदेवी, तपाईँको यो गभर्नर, यो हामीहरू बसेर भेटघाटको यो मेरो
ए भूकम्पको जुन बेला। हजुर हजुर। नेपालका राजनीतिज्ञहरूसँगको तपाईँको भेटघाटको कुराहरू गरिराखेका केही फोटोहरू यसमा राख्नुभएको छ। यतातिर पनि हामी थुप्रै फोटोहरू सँगसँगै अवार्डहरू पनि देखिरहेछौँ यता। यसको बारेमा पनि केही अलिकति जानकारी लिउँ कि हामी।
यो फोटो, यो सबै सम्पूर्ण मेरो कार्यक्रम, भेटघाट, अरू मेरो जति पनि मैले हिन्दू राष्ट्र ल्याऊ नेपाल बचाउको अभियानमा कार्यक्रम गर्ने बालकृष्ण आचार्य, यो सबै उहाँहरूसँग यो हो।
हजुर। हजुर
अरू यो मेरो अवार्ड जति पनि म सङ्घ संस्थाहरूमा जान्छु, प्रतिनिधित्व गर्छु, त्यति बेला उहाँहरूले मलाई यो माया भेट दिएकोमा यो सबै सम्पूर्ण यही छ।
हजुर हजुर
म सार्क कन्ट्रीको मिसन एडभाइजर पनि हो, 8वटा देशको, त्यसको पनि म पहिलो व्यक्ति नर्थ इस्टर्न स्टेटबाट, त्यो पनि मेरो यहीँ लागिराखेको छ।
हजुर। अब यति कुराहरू सबै गर्नुभएको छ, यत्रो भेटघाटदेखि लिएर यो सङ्घर्ष सामान्य पनि होइन, छोटो समयमा हुने पनि कुरा होइन, होइन? यति गरिरहँदाखेरि तपाईँलाई कस्तो आफूलाई भन्नाले मेरो यो सङ्घर्षले भोलिका दिनमा हिन्दू राष्ट्र आउँछ नै, मैले हिन्दू राष्ट्र ल्याउनु नै पर्छ र यो हुन्छ नै भन्ने कतिको विश्वस्त हुनुहुन्छ?
नै हिन्दू राष्ट्र त केही विकल्पै छैन। तपाईँले यो कसैले यो भन्नु छैन। अब अर्को विकल्प भनेको देशमा हिन्दू राष्ट्र र राजनीतिको विकल्प।
हजुर हजुर हजुर
अब राजनीतिको पनि हाम्रो एउटा यो परिवर्तन विकल्प, एउटा विकल्प नभए अरू केही छैन।
हजुर
अरू हिन्दू राष्ट्र नआइकन अर्को विकल्प छैन। त्यो भएर यसो छिटो आउँछ यो सङ्घर्षले, अनि यो मेरो मेहनतले र आजसम्मको अनुभवले म यो तपाईँलाई दावा ठोकेर भन्न सक्छु, हिन्दू राष्ट्र नआए अब कोही विकल्प छैन।
हजुर। होइन।
जस्तो हिम्मत आँट गर्नु भएको छ, लागि परिराख्नु भएको छ, हाम्रो पनि साथ सपोर्ट छ हजुरलाई, धेरै धेरै धन्यवाद छ।
धन्यवाद। अरू म बाहिर यो जो गुजरातमा सुनामी आएको थियो त्यति बेला पनि म भारतको तर्फबाट प्रेजेन्ट भएको थिएँ।
हजुर हजुर हजुर
यो सबै तपाईँको उहाँहरूसँग म्यासेज लिएर सबै मैले गरेको कार्यक्रमहरू, कार्यकलापहरू छन् यसमा।
हजुर
यो प्रोजेक्ट हो आसामी विधानसभाको, यो आसाममा हामीले प्रोग्राम गरेको थियौँ।
हजुर
यो प्रोजेक्ट हो, यो विधानसभा स्पिकर डिस्कस। यो फोटोहरू पनि त्यही सम्बन्धित छ, यो फोटोहरू त्यही सम्बन्धित छ।
हजुर
यो सुनखानी म्युजिक तपाईँको काठमाडौँमा जो विनय कार्कीजीले गर्नुभएको थियो, उहाँको म प्रमुख अतिथि थिएँ,
हजुर। ए हजुर हजुर। सम्मान पत्र, सम्मान पत्र।
सम्मानपत्र म प्रमुख अतिथि थिएँ प्रगेष्टा हलमा, प्रतिज्ञा प्रगेष्टा हलमा काठमाडौँको।
हजुर
अनि यो तपाईँको यो हाम्रो सेक्रेटरी, हाम्रो प्लानिङ मिनिस्टर, यो हाम्रो त्यो राजदूत, कार्यवाहक राजदूत हुनुहुन्छ।
हजुर
यो भारत सरकारको एडभाइजर्सहरू मसँग आएर यहाँ छलफल गर्दै गरेको।
हजुर
यो तपाईँको सुनामी आएको थियो गुजरातमा, त्यो सुनामी आउँदाखेरि भारतको तर्फबाट मैले एटेन्ड गरेको थिएँ।
हजुर
यो तपाईँको लन्डन, यो अमेरिका अनि यो थाइल्यान्ड, यो 4 देश बसेर हामीले एउटा 5 स्टार होटलमा प्लान गर्दै थियौँ कि कसरी अगाडि बढ्ने र सुनामीलाई अगाडि बढेर कसरी हामीले अरू कन्ट्रीमा सुनामी नआओस् अरू देशमा भन्ने त्यसको बारेमा हाम्रो प्लानिङ र साइन्टिफिक चर्चाहरू चलिरहेको थियो। यो त्यसै गरी यो यहाँको सङ्घ संस्थाहरूको म प्रतिनिधि गर्दै उपस्थित रहेकोमा यो फोटोहरू हो।
हजुर।
यो तपाईँको आसामले प्रोजेक्ट भेटी हुँदाखेरि यो रेड लाइट त्यति बेला लालबत्ती सबै थियो, लालबत्ती सँगै यो छ किन प्र्याक्टिकली अनुभवहरू। यो मिजोरामको चिफ सेक्रेटरी, यो म मेरो कार्यालय हो यही।
हजुर। हजुर।
यो तपाईँको यो सबै यो आसामली प्रोजेक्ट हुँदैछ, ल हेर्नुहोस् बिल्डिङ बन्दैछ, यो चिफ सबै अफिसरहरू बस्छ यहाँ, हामीहरू बसेर डिस्कसन गर्दैछौँ कि के गर्ने अगाडि।
हजुर।
अनि यो त्यही सब सम्बन्धी हो। यो म रिसर्च पढ्दै थिएँ एनजिओ, सबभन्दा एनजिओ सेल्फ हेल्प ग्रुप भन्ने बङ्गलादेशबाट सुरु भएको हो।
हजुर।
त्यो ग्रामीण विकास रुरल ब्याङ्क जो हो बङ्गलादेशको, त्यो सेल्फ हेल्प ग्रुपकै हो। त्यो सेल्फ हेल्प ग्रुप भनेको चाहिँ आफ्नो काम आफै गर्ने, कसैलाई रोजगार नदिने, त्यही भएर आफ्नो देश आफै बनाउने भन्ने त्यो उहाँहरूको एउटा कन्सेप्ट बङ्गलादेशबाट सुरु भएको हुनाले एनजिओको, म एनजिओको जेनरल सेक्रेटरी भएको हुनाले म रिसर्च पर्सनमा गइरहेको थिएँ।
बनाउनु।
ती फोटो, यो सब सर्टिफिकेटहरू हो।
हजुर।
यो सर्टिफिकेटहरू, यो तपाईँको रजिस्ट्रेसन सर्टिफिकेटहरू, यो तपाईँको अल इन्डिया फेडरेसनको सर्टिफिकेट, यो उसको, यो हाम्रो एनजिओसको, यो विष्णुप्रसाद रुरल डेभलपमेन्ट र एजुकेसन सर्टिफिकेट मेरो नाममा पनि एउटा एनजिओ छ यसको।
हजुर।
अनि विष्णुप्रसाद आवास विकास सहकारी समिति पनि एउटा भइरहेको छ, त्यसको अहिले जमिन प्राप्त भइरहेको छ, अब घर बनाउन बाँकी छ यही नोइडामा।
यसको मतलब तपाईँ एउटा देश बचाउनको लागि, धर्म बचाउनको लागि जुन लागिराख्नु भएको छ, त्यसका अलावा सामाजिक कार्यमा पनि संलग्न हुनुहुन्छ, एउटा संस्था चलाइराख्नु भएको छ। त्यो संस्थाको मार्फत थुप्रै असहाय अशक्तदेखि लिएर सामाजिक विपत्तिहरूमा पनि, समस्याहरूमा पनि साथ दिइराख्नु भएको छ। यो दुइटैलाई सँगसँगै लगिरहन कतिको सजिलो छ, सहज छ? एकातिर देश बचाउनुपर्छ, धर्म बचाउनुपर्छ भनेर लागिराख्नु भएको छ, अनि अर्कोतिर तपाईँ सामाजिक सेवा पनि लागिराख्नु भएको छ। कस्तो छ यो दुइटै कम्बिनेसन कसरी भइरहेको छ खासमा?
न यो यस्तो हुन्छ, तपाईँको ताली यसरी बज्छ, एउटा हातले कहिले ताली बज्दैन।
हजुर।
म एउटै संस्थामा लागेर म खालि देश बचाऊ, हिन्दू राष्ट्र बचाऊ भन्दा त्यसमा सफलता मेरो मिल्दैन।
हजुर।
जति पनि यो सामाजिक तत्त्वमा म जोडिएको छु सब हिन्दूवादीहरू हुन् र यिनीहरू जो सामाजिक तत्त्वको हुनाले ती हिन्दूवादी सिधा मसित उठेर आएर समर्थन दिन्छन्, त्यो समर्थनले मलाई घुसाउँछ।
हजुर।
त्यही भएर दुईवटा ताली यसरी ताली बज्छ भनेर मैले यो सामाजिक तत्त्वमा, राजनीतिक तत्त्वमा अनि यो तपाईँको साइन्टिफिक वैज्ञानिक तत्त्वमा यो लागेर जोडिएर हिँड्ने कारण यसको मतलब यो।
तपाईँ त्यो भिजनलाई चाहिँ सहज रूपले अगाडि बढाउनको लागि त्यसको पनि माध्यमबाट सजिलोको लागि गरेर राख्नु भएको छ।
यो तपाईँले त्यही हो कि मैले यसरी मैले नयाँ खोज्नु पऱ्यो, नयाँ जोड्नु पऱ्यो, आऊ बाबु जोडौँ भन्नु पऱ्यो। त्योभन्दा पहिले मसँग अहिले 72 लाख एनजिओ जोडिएका छन् इन्डियामा, म राष्ट्रिय महासचिव हुनको नाताले ती एनजिओको मैले भने मेरो यो मिसन हो, त्यसमा पनि ल काम गरौँ है सबै भनेको ल हुन्छ भनेको।
हजुर। हजुर।
त्यही भएर अलिक टाइम मिल्दैन, समय छैन, फुर्सद छैन, तर मुद्दा धेरै छन्, चुनौती धेरै छन् र अस्तित्व बचाउन पर्ने छ। त्यसले गर्दाखेरि यो लडाइँ एउटा ठुलो लडाइँ हो, यो सानो लडाइँ होइन। अनि यो सानो लडाइँमा यो छोड्नेवाला पनि हाम्रा नेताहरू होइन, किनकि यिनीहरूले ढाँटेर छलेर अर्काको आफू कुर्सीमा बस्छ भने अर्कालाई सोचेर काम गर्छन् भनेर सोधेर काम गर्छन् भने तिनले हाम्रो देश चलाउँछन्, देशको अस्तित्व राख्छन्, देशको मान्यता दिन्छन्, देशको राष्ट्रत्व जोगाउँछन् भनेर मैले त्यो सोच्न सकिनँ।
सम्भव छैन, सम्भव छैन। अब यो तपाईँको यत्रो योगदान देखेर, यत्रो कामहरू देखेर अस्ति मात्रै कुरो भएको थियो, तपाईँको दर्ता भएको छ अन्तर्राष्ट्रिय स्तरमा पनि, यसले चाहिँ काम गर्न पाउने भनेर। खास त्यो दर्ता हुनुको लक्ष्य के र त्यसले अन्तर्राष्ट्रिय स्तरमा कस्तो खालको कार्यक्रमहरू गर्न पाउने र त्यो के छ त त्यसको?
यस्तो हो, हिन्दू र नेपाल हिन्दू राष्ट्र पुनः स्थापना मञ्च मैले नेपालमा एकचोटि भने कि ल गर्नु पऱ्यो भन्दा यो हिन्दू राष्ट्रको नाममा हामी दिइन्न भन्ने कुरा नेपालको यो सरकारले, नेपालका ब्युरोक्राट्सहरूले, नेपालका टेक्नोक्राट्सहरूले त्यो जवाब दिएको हुनाले मैले भने यो किन हुन सक्दैन, नहुने भन्ने देशमा केही पनि छैन, संसारमा नहुने भन्ने कुरा नो भन्ने त मसँग डिक्सनरी छ, त्यो डिक्सनरी बनाउनु नै नो खत्तम गर्नलाई हो भने मैले डिक्सनरी, यस्तो डिक्सनरी निकालेँ, नेपाल हिन्दुराष्ट्र पुनः स्थापनाको नाममा यहीँबाट पुरा विश्वमा काम गर्न सक्ने र विश्वमा मुहिम चलाउन सक्ने, नेपालमा त रजिस्टर गर्न सक्ने, दर्ता गर्न सक्ने भन्ने आदेश पारित गर्दै क्याबिनेटबाट, राष्ट्रपतिबाट मैले दर्ता गराएर अहिले तपाईँहरूको माझ ल्याइरहेको छु।
सरकारले। हजुर। हजुर। केही पनि छैन।
र अन्तर्राष्ट्रियमा म संस्थापक अन्तर्राष्ट्रिय अध्यक्षको तौरमा खडा भएर यो चुनावलाई, यो मुद्दतीलाई र यो मुद्दालाई अगाडि बढाउन यो मेरो एउटा चुनौती हो जनता।
हजुर। हाम्रो लागि पनि।
त्यसै गरी हेर्नुहोस्, यो अब यो हाम्रो पवन सिंह गट्टर मन्त्री, फुड एन्ड प्रोसेसिङ मन्त्री, यो म विष्णुप्रसाद, यो तपाईँको सुबोध क्रान्ति साहु भारत सरकार मन्त्री कङ्ग्रेसको टाइममा, मनमोहन सिंहको टाइममा, यो मेघालयको रुरल डेभलपमेन्ट मिनिस्टर, यो म यहाँ, म यो रिसोर्स पर्सन भएर एनजिओको यो अनि यो छ।
हजुर।
यस्तो मैले कार्यहरू जोडिरहेको र उहाँहरूको पनि यो जोडिनुको मेरो एउटै लक्ष्य यो थियो कि तपाईँहरूले नेपाल हिन्दू राष्ट्रमा अगाडि आउनुहोस्, you come straight forward to bring back as Hindu nations of the world, being a God, birthplace of God and goddess of the world. That was my issues with those politicians and members and social workers. त्यही भन्दै मैले उहाँहरूसँग अपेक्षा गरिरहेको छु र उहाँहरूको पनि समर्थन पुरा पाइरहेको छु। जस्तो तपाईँहरू आउनुभयो त्यसरी अरू पनि आइरहेका हुन्छन्। तर यसलाई हामीले सब साथमा अगाडि जाउँ एकसाथ।
हातेमालो गरौँ र देशलाई हिन्दू राष्ट्र पुनर्स्थापना गरौँ, देशमा युवा प्रचलित गरौँ। किन बाहिर जाने? हाम्रो देशमा यति रिसोर्सेस छ, हाम्रो देशमा यति तरक्की गर्न सकिन्छ भन्ने मैदान छ, फिल्ड छ, सोर्सेस छ भने हामी बाहिर जानुपर्ने अवस्था कहाँ आयो?
छैन।
छैन।
त्यही भएर हामी अब देशमै जगत उद्योग स्थापित गरौँ, देशमा युवा प्रचलित गरौँ, देशमा अर्थ ल्याउँ, देशमा विकास रफ्तारमा लैजाउँ। विकास रफ्तारमा लैजाउँ 10.10.5%को हाराहारीमा जिडिपी हुनुपर्छ, ग्रोथ डेभलपमेन्ट रेट हुनुपर्छ। त्यो आज यिनीहरूसँग छैन भने यिनीहरूले त्यो प्लान गरेका छैनन्। कसैले भन्छ बाबुराम इकोनोमिक्स पढ्यो, इकोनोमिक्स पढेको होइन, सडेको भन्छु म। बुद्धि भएर पढेको भएर त्यसलाई इम्प्लिमेन्ट गर्न सकेन भने मैले अर्काको देशमा बसेर विदेशमा बसेर आज यति यहाँ गर्न सकेको छु भने आफ्नो देशमा मलाई गर्नलाई त एउटा चुट्कीको खेला भन्छु म।
देशको लागि
किन मेरो अनुभव, मेरो experience, knowledge and status will speak the power of the people. त्यसैले मान्छेको ज्ञानले अरू स्टेटसले उसले पावर कति छ, शक्ति कति छ, कति शक्ति प्रदर्शन गर्न सकिन्छ भने त्यसले बुझाउँछ।
नेपाली दाजुभाइ यस्तो ठाउँमा हुनुहुँदो रहेछ, यतिसम्म गरेर बस्नु भएको रहेछ भनेर हामीलाई ठुलो हिम्मत आँट आधार आयो र हिन्दू पुनः स्थापना मञ्चको अध्यक्ष पनि हुनुहुँदो रहेछ हाम्रो दिल्लीमा भनेर ठुलो चाहिँ गौरव लिएका छौँ र लागि परिराख्नु भएको छ। यसको लागि चाहिँ हाम्रो साथ सपोर्ट जे जस्तो गर्नु परे पनि हामी पनि हजुरसँग चाहिँ जोडिन चाहन्छौँ र जोडिनको लागि हामी दिल्लीमा आइपुगेका पनि हौँ र हामीले के गर्नुपर्छ हजुरको लागि र हजुर जस्तो हाम्रो ठाउँमा एउटा हामीलाई नेता मन्त्री नभए पनि भएको छैन, त्यसको लागि एकदमै जरुरी पनि छ र जति सक्दो हामीले हजुरलाई सपोर्ट गर्ने नै छौँ र दुई शब्द मन्जु बहिनीलाई पनि बोल्नुहोस् भन्न चाहन्छु।
तपाईँ आफ्नो देशभन्दा बाहिर रहेर पनि होइन, इन्डियाको भूमिमा रहेर पनि नेपालीहरूलाई पढ्दाखेरि जस्तै तपाईँले भन्नुभयो 5 लाख दिनुभयो, तर तपाईँले यहाँबाट पनि त्यति गर्नुभयो। उहाँको त नेताहरूले के गर्यो भने यहाँबाट आएको पैसा उनीहरूले आफूले दिने त कुरै भएन, बाहिरबाट आएको पैसा पनि आफूले खायो क्या। त्यही भएर त्यो के हो कि आवाज मेरो, जो मान्छे दिने नि डाइरेक्ट सम्बन्धित ठाउँमा पुग्नु पऱ्यो क्या। त्यो तपाईँले दिनुभयो, कसलाई दिनुभयो थाहा भएन, तर पाउने मान्छेले त्यहाँ कसैले पनि पाएको छैन क्या। एकदमै खुसी लाग्यो तपाईँ विदेशी भूमिमा रहेर पनि नेपालीहरूको लागि, आखिर मन त नेपाली हो नि, रगत त नेपाली हो। तपाईँ यहाँ बसे पनि नेपाललाई पर्दाखेरि तपाईँको मन दुख्छ, अनि तपाईँले नेपालको लागि यति ठुलो आवाज उठाइराख्नु भएको छ। पक्कै पनि जनताको सपोर्ट साथ सँगै हाम्रो पनि सपोर्ट रहनेछ।
फेरि पनि दुई शब्द बोल्न चाहन्छु। फेरि पनि म के भन्न चाहन्छु भने जस्तै बेरोजगार दिदीबहिनी, बेरोजगार दाजुभाइहरूले कतिपय हाम्रो नेपालमा पनि त्यत्तिकै बसेर खाइराखेका छन्, खानलाई पनि उनीहरूको घरमा गाँस बास कपास पनि छैन, त्यस्ता पनि छन्। कतिपय विदेशमा रोइराखेका छन्, कतिपय इन्डियामै बिजोग भएका छन्। तिनीहरूले चाहिँ हजुरको यो हिन्दू राष्ट्रले चाहिँ छिटो आफ्नो महल बनायो भनेपछि हामीहरूले रोजीरोटीसम्म पाउनेछौँ र गरिब गुर्दाले आफ्नो बाटो स्याहार सुसार गरेर खानेछन् र आफ्नो ठाउँमा हाम्रो नेपालीमा चाहिँ राम्रोसँग व्यवस्था मिलाउनुहुन्छ भन्ने पुनः आशा बोकेकी छु मैले। र धेरै ठुलो साहस र आँट आधार हिम्मत भनेर हजुरलाई चाहिँ धेरै रहेछ। यस्तो मानव भएपछि यस्तो भएर जन्मिनुपर्छ भन्ने मेरो मनमा पनि लागिराखेको छ र अग्रिम शुभकामना छ हजुरलाई हाम्रो तर्फबाट, हामी तिनजनै कलाकारको टिमबाट
सबै कुराहरू यहाँ आएर हामीलाई यत्रो अवसर दिएर आफ्नो यस्तो पवित्र पवित्र स्थल भन्छु मलाई। हामीले यो भित्र पस्दाखेरि नै मनमा एउटा खालको नेपालीपन, नेपाली संस्कृति, नेपालको कल्चर, नेपालको चाहिँ जुन अपनत्वहरू चाहिँ झल्किने गरेर यसरी बनाउनु भएको छ। यो भिजिट गर्ने, केही कुराहरू जान्ने मौका दिनुभयो र पक्कै पनि हाम्रो त हजुरहरूको जानकारी अनुसार पहिलो खुड्किलो पार भइसकेको छ, जुन हिन्दू राष्ट्रको जुन अन्तर्राष्ट्रिय स्तरसम्म काम गर्न पाउने र अन्तर्राष्ट्रिय लेभलमा यसलाई चाहिँ लागू गर्न पाउने भनेको यो पहिलो खुड्किलो हो। अबका खुड्किलाहरू हजुरको जुन साहस र कदम र जुन लगनशीलताले सहजै पार हुनेछन् र त्यो खुड्किलामा अलिकता भए पनि माटो गाह्रो र इँटा थप्ने काम हाम्रो तर्फबाट पनि हुनेछ। यति भन्दै अब अहिलेको यो समय दिएर हामीलाई गरिदिनु भएकोमा हजुरहरूप्रति एकदमै आभारी प्रकट गर्दै धन्यवाद दिन चाहन्छु।
बिदा हुन चाहन्छु।
हस्,
धन्यवाद। तपाईँले भन्नुभयो कि ठिक छ, हाम्रो आज त्यहाँ खाने छैन, यो छैन, तपाईँको एउटा मुद्दा पहिलो मुद्दा छ कि हाम्रो खाने छैन, गरिब छन्, यो छ। त्यसको त मेरो युवा प्रचलित र देशमा विकास त्यो मेरो मुद्दा नै हो भने सबभन्दा पहिलो प्रायोरिटी मेरो युवा प्रचलित। युवा जहाँ प्रचलित एक घरमा 50,000 रुपियाँ मिनिमम फिक्स हुनैपर्छ एक हाउस होल्डमा, त्यो मेरो मुद्दा हो। 3 करोड जनतालाई 50,000 रुपियाँ दिँदाखेरि ठुलो कुरो होइन, कति पैसा जान्छ त्यो पैसा यसै आउँछ, अनुदान आउँछ, मैले दिन पर्दैन, जनतालाई लुट्न पर्दैन, कसैलाई के गर्नु पर्दैन, तर मसँग टेक्निकी छ, टेक्निकली आउँछ, त्यो मेरो एउटा मुद्दा।
आउँछ।
अर्को मुद्दा भन्सार जिरो गर्ने मेरो मुद्दै छ, कर लिँदै नलिने फ्री गरिदिने त्यो पनि मेरो मुद्दा, त्यसमा पनि जनताले दुःख पाउँछन् भन्ने त्यो मलाई केही ऊ छैन। त्यो सानो हो, 3 करोड जनता केही ठुलो बात कुरो होइन। तपाईँको त्यो मुद्दा, त्यसलाई त्यही मुद्दाको लागि अगाडि हामी बढ्दैछौँ र गरिरहेका छौँ र धेरै टिमहरू हाम्रा फिल्डमा काम गरिरहेका छन्। तपाईँहरू पनि आएर साथमा जोडिनु भयो, धेरै खुसी र हर्षको कुरो छ यो। र त्यसमा म धेरै धन्यवाद तपाईँहरूलाई, अरू धेरै आभारी पनि म छु, किन तपाईँहरूले आएर मसँग यसो साथ दिएर समर्थन दिएर मलाई हिम्मत र हौसला दिँदाखेरि त्यसको लागि म धेरै धेरै आभारी भइरहेको छु। त्यसै गरी हाम्रो यहाँ बहिनीले भन्नुभयो, मन्जु बहिनीले भन्नुभयो कि यहाँ यति गरेर 5 लाख रुपियाँ दिनुभएको छ। सम्बोधित गरेको पाउँदैन, किन यहीँ हाम्रा पार्टीका नेताले दलाल पालेर दिल्लीमै राखे, यो पैसा ल मेरो नाममा हाल म पुऱ्याइदिन्छु भने। नाम टिप्पणी टीका टिप्पणी गर्न म चाहन्न, फेसबुकमा हाले, फोटो हाले, ल हामीले पैसा दिन्छौँ, ल यहाँ हाल पैसा पठाइदिउँ भने त्यहीँ लिएर खाए। अनि यहाँबाट बोर्डरमा गएको सामान बोर्डरमा बेचे, लोजिस्टिक त्यो मै चेयर कृष्णप्रसाद ढकालले ल भन्नुहोस् कसरी लोजिस्टिक जाने भन्दाखेरि त्यो सङ्घ संस्थाको मिटिङमा मैले भनेको दुईवटा कमिटी बन्नुपर्छ, त्यो कमिटीको कोर कमिटी हुनुपर्छ, राजदूत चेयरम्यान हुनुपर्छ भन्ने कमिटी गठन गराउने नि मै हो राजदूतावासमा भने त्यसरी गठन गर्दा पनि कन्ट्रोल गर्न सकिएन, बोर्डरमा लगेर बेचे। यस्ता दलाल यहीँ सरकारले पालेको हुनाले यो अवस्था भएको हो, जनताले पाएका होइनन् र पाउँदैनन्। र त्यसको लागि डाइरेक्ट अब एउटा के पोलिसी ल्याउनुपर्छ भन्ने त्यो पोलिसी मसँग छ, यत्रो काम गरेर मैले अनुभव छ। मेरो जो पोलिसी इम्प्लिमेन्ट हुँदाखेरि डाइरेक्ट जनताको हातमा पैसा हो, बिचले कसैले पाउँदै पाउँदैन, मुख हेर्न नि पाउँदैन पैसाको, मान्छेको नाम पनि जान्दैन कसलाई पैसा गयो कसलाई गएन। त्यो पोलिसी आउँदैछ। थर्ड पार्टी मोनिटरिङ ल्याउनै पर्छ हाम्रो देशमा, न त देश बस्दैन। थर्ड पार्टी मोनिटरिङ भन्ने पनि त्यहाँ प्रोभिजन छ, त्यसको निम्ति भ्रष्टाचार खत्तम गर्नलाई थर्ड पार्टी मोनिटरिङ हो। भ्रष्टाचार भनेर कराएर पनि हुन्न, पोलिसी ल्याउन पर्यो, त्यो पोलिसीले गर्छ काम। म एउटै डिपार्टमेन्टलाई होइन, अर्को डिपार्टमेन्ट अर्को डिपार्टमेन्ट सबैजनालाई लगाउने त्यसरी हुन्छ। त्यही भएर तपाईँको पनि त्यो समस्याको लागि हामीले अलरेडी विकल्प खोजिरहेका छौँ, गरिरहेका छौँ र हामीहरू समाधानमा हामीहरू प्लानमा छँदैछ। त्यसै गरी उहाँले भन्नुभयो कि आज हामी तपाईँले यत्रो गर्नुभयो, एउटा प्रथम यो त ठुलो एउटा निर्णय र चुनौती भयो। किन भन्दाखेरि मेरो चुनौती जब नेपाल हिन्दू राष्ट्र लेख्न दिन्न, बनाउन सकिन्न रजिस्ट्रेसन भन्दाखेरि मलाई एउटा चुनौती आयो, पर्ख तिनीहरूलाई कसरी बन्दो रहन्छ म पनि हेर्छु भन्ने त्यो चुनौती भएर मैले अन्तर्राष्ट्रिय लेभल नेपालमा त दर्ता हुनै पर्ने अब व्यवस्थाले मैले यहाँ गराएँ। अब यसको पुरा चाहिँ यो एउटा सबभन्दा पहिलो चुनौती र मुद्दा यो थियो, त्यसलाई हामीले श्रेणी पार गऱ्यौँ। अब दोस्रो श्रेणीमा हाम्रो अब जनता जोड्ने हो, जनता जोडिराख्नु भएको छ, तपाईँहरू जस्तो आउनुभयो तपाईँहरूको मात्र जोडिन्छ, एकले अर्कालाई जोड्छ, अर्काले अर्कालाई जोड्छ, त्यसरी नै हाँगाबाट हाँगा बन्ने हो, त्यो जान्छ। अरू युवा प्रचलित कलाकारहरू जति पनि यस्तो कलाकार छ उहाँहरूलाई यो अब देशमा जडीबुटीको विकास, अब देशमा जति पनि साधु सन्तहरू छन् यो देशको जडीबुटीलाई लिएर दबाई बनाउन सकिन्छन्, उहाँहरूलाई त्यो कार्यमा लगाइन्छ। अरू कलाकारहरूलाई कलाकारको एडभर्टाइजमा 15% चाहिन्छ टोटल बजेट। यिनीहरूलाई के थाहा छ, एडभर्टाइज भयो भने यहाँ खुल्छ, खोलेर बन्द गरेर राखेका छन्, पर्सनल निजा बनाएका छन्, खाएका छन्, लुटेका छन्। यी भ्रष्टाचारले देश बन्दैन। विकल्प भनेको हिन्दू राष्ट्र, विकल्प भनेको परिवर्तन, विकल्प भनेको युवा प्रचलित। तब तब देश, जबसम्म युवा देशमा रहन्नन् तबसम्म देश बन्दैन, देश रहँदैन। यो चाहिँ बुझ्नुपर्छ। त्यही भएर अब युवा प्रचलित, देशभित्र भन्सार जिरो, विकास, अर्थ, कृषि, यो सबैले लिएर हामी अगाडि बढ्ने हाम्रो कमिटीले गठन गरेर काम गर्दैछ र सबैको सहयोग साथ रहनेछ। जब भारतमा रह्यो भने उहाँ त रहन्न भन्ने मैले सोचेकै छैन, किन मलाई आत्मविश्वास छ, मसँग साथ पाउँछु र सबैको हात मालो हुन्छ र सबैको आशीर्वाद मिल्छ, अरू अगाडि बढ्छ, हिन्दू राष्ट्र आउँछ, हिन्दू राष्ट्र आउँछ, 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 कसैले रोक्न सक्दैन। हस्, यति भन्दै तपाईँहरू आइदिनु भयो, मलाई यति गर्नु, तपाईँ सम्पूर्ण टिमलाई धन्यवाद दिँदै आभारी व्यक्त गर्दछु र तपाईँहरूप्रति धेरै धेरै आभारी हुँदै बिदा लिन्छु। हस्, नमस्कार, जय हिन्दू राष्ट्र।